नमस्कार, अाजकाे पत्रपत्रिकामा यहाँलाई स्वागत छ।
नमस्कार,
म ज्योति भट्टराई।
म पवन बराइली। तपाईँ यति बेला के गर्दै हुनुहुन्छ? तर देशमा के भइरहेको छ, समाजमा के भइरहेको छ भन्ने कुराको जानकारी लिन यदि तपाईँसँग पत्रपत्रिका पढ्ने समय छैन भने हामीलाई मात्रै 10 मिनट कुर्नुहोस्। हामीले विभिन्न पत्रपत्रिकामा छापेका खबरहरूको जानकारी दिनेछौँ। ज्योतिजी, तपाईँको अगाडि मैले नयाँ पत्रिका दैनिक देखिरहेको छु। के खबर छापेको छ नयाँ पत्रिका दैनिकले आज?
पवनजी, अाजको नयाँ पत्रिका दैनिकले सरकारी रकम सरकारी बिचौलिया सहकारी भन्ने समाचार छापेको छ। फलोअप स्टोरी भनेर छापेको छ। स्वरोजगार कोषबाट 5%मा लगेर विपन्नबाट 13.5% सम्म ब्याज असुली भन्ने छ समाचार छापेको छ। यो सहकारीहरूले जसरी किसानहरूलाई सरकारको पैसा 5% ब्याजमा लगेर 13.5% सम्म ब्याज असुली गरेको कुरा नयाँ पत्रिकाले छापेको छ। त्यस्तै गरेर प्रधानमन्त्रीले बल्ल बोलाए मुख्यमन्त्री सम्मेलन भनेको छ। अन्तर प्रदेश परिषद किन भन्ने समाचारहरू छापेको छ पवनजी। त्यस्तै गरेर स्वरोजगारको पैसामा जलवायु गोष्ठी भन्ने सम्मको समाचार छापेको छ पवनजी नयाँ पत्रिका राष्ट्रिय दैनिकले।
एकदमै यहाँहरूलाई हामीले नयाँ पत्रिका दैनिकको खबरको जानकारी दिइसके पछाडि यति बेला मेरो हातमा कान्तिपुर दैनिक छ। कान्तिपुर दैनिकले विभिन्न मुद्दाहरूलाई उठाएर आज समाचार छापेको छ। पहिलो पृष्ठमा कान्तिपुर दैनिकले छापेको छ, निर्णय झन गुपचुप भनेको छ। प्रवक्ता भन्छन् सक्नुहुन्छ भने खोजी पत्रकारिता गरेर सार्वजनिक गर्नुहोस् भनेको छ। मन्त्रीहरूको निर्णय अझै पनि गुपचुप गरिएको छ। र कान्तिपुर दैनिकको पहिलो पृष्ठमै भारतीय सुरक्षा संयन्त्रले रोके आइजिपी प्रतिवेदन भनेको छ। नेपालले खरिद गर्ने हतियार भारत विरुद्ध प्रयोग हुँदैन भन्नेमा आश्वस्त हुन नसकेको दाबी पनि भनेको छ भने कान्तिपुर दैनिकमै इजरायलको राजदूतमा शाक्य सिफारिस भनेको छ। मैले थोरै यो चाहिँ पढेर सुनाएँ ज्योतिजी, यहाँहरूलाई पनि मैले जानकारी गराएँ। सरकारले इजरायलका लागि राजदूत निरञ्जन थापालाई फिर्ता बोलाएर उनको ठाउँमा प्रधानमन्त्री केपी ओली निकट अञ्जना शाक्यलाई नियुक्तिको सिफारिस गरेको छ भन्ने खबर आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
मैले सुनेअनुसार केपी ओलीको साली हुनुहुन्छ उहाँ, त्यस किसिमको समाचार आएको छ। यो लज्जास्पद कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै यो चाहिँ आफ्नो मान्छे हाल्ने होइन ज्योतिजी, यो चाहिँ अलिक सुहाएन।
परिवारवादबाट राजनीति अगाडि बढिराखेको देखिएको छ।
नातावाद कृपावाद बढी हाबी भएको देखिन्छ। यस्तै खालको समाचार चाहिँ कान्तिपुर दैनिकले छापेको छ।
मेरो हातमा यतिखेर राजधानी राष्ट्रिय दैनिक छ पवनजी। यहाँनिर एउटा निकै समस्याको समाचार छ। 339 कानुन संविधान प्रतिकूल भनेर समाचार छापेको छ पवनजी। त्यसमा अझै 339 कानुनको मस्यौदा तयार पारी संसदमा दर्ता गर्नुपर्ने दायित्व छ, तर सरकार गम्भीर भएर लागेको छैन। सबै कानुन संशोधनका विषयमा मन्त्रालयगत तयारी भइरहेको छ। आधाभन्दा बढीको संशोधन र परिमार्जन गृह कार्य अन्तिम चरणमा छ भनेर सभामुख र कानुन मन्त्रीको बाइट राखेको छ राजधानी राष्ट्रिय दैनिकले। त्यस्तै गरेर स्मार्ट लाइसेन्स अझै 2 महिनापछि भनेको छ। त्यस्तै धर्म प्रचार र अवैध व्यापारमा विदेशी नागरिक 163 नागरिक देश निकाला भनेर समाचार छापेको छ पवनजी।
राजधानी दैनिकको खबरको जानकारी दिइसके पछाडि यति बेला मेरो हातमा अन्नपूर्ण पोस्ट छ। अन्नपूर्ण पोस्टले नै विभिन्न विषयलाई खबर, विभिन्न मुद्दाहरूलाई उठाएर खबर छापेको छ। वाइट बडीका कारण वित्तीय जोखिम भनेको छ। कमाई 26 करोड, खर्च 76 करोड भनेको छ। श्वेतपत्र जारी गर्दै सरकारसँग सहयोगको याचना भन्ने खबर छापेको छ भने यसैमा कतारमा 5 नेपाली एक महिनादेखि थुनामा, धर्म परिवर्तन गराउने देश निकाला भनेको खबर पनि यसैमा छापेको छ भने सन्दीपले फेरि आइपिएल खेल्ने भन्ने खबर पनि कान्तिपुर अन्नपूर्ण पोस्टले नै छापेको छ। ज्योतिजी,
मेरो हातमा यतिखेर कारोबार राष्ट्रिय दैनिक छ पवनजी। कारोबार राष्ट्रिय दैनिकमा 23 वर्षपछि जलविद्युतमा लगानी गर्दै विश्व बैङ्क भन्ने समाचार छापेको छ। यसमा मैले अलिकति पढेर सुनाउन चाहेँ। 23 वर्षअघि राजनीतिक विवादको कारण अरुण तेस्रोबाट हात झिकेको विश्व बैङ्कले नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न लागेको माथिल्लो अरुण आयोजनामा लगानी गर्ने भएको छ। विद्युत प्राधिकरणले विश्व बैङ्कलाई लगानीका लागि प्रस्ताव गरेकोमा बल्ल सरकारी संस्थान प्राधिकरणले अघि बढाउन लागेको आयोजनामा लगानी गर्न लागेको हो भनेर समाचार छापेको छ। त्यस्तै श्रम आप्रवासन सम्बन्धी काठमाडौँ घोषणापत्र आज भनेर समाचार छापेको छ पवनजी।
वैदेशिक रोजगारीमा कामदार आपूर्ति गर्दै आएका 12 राष्ट्रहरूको सम्मेलनको काठमाडौँ घोषणापत्र जारी गर्दै शुक्रबार सम्पन्न हुँदैछ भनेर समाचार छापेको छ। औद्योगिक लगानीमा ट्रेडमार्क समस्या, द्वैत कानुन संशोधन आवश्यक लगायतका समाचारहरू छापेको छ पवनजी कारोबार राष्ट्रिय दैनिकले।
हामीले यहाँहरूलाई कारोबार दैनिकको खबरको जानकारी दिइसके पछाडि यति बेला मेरो हातमा नागरिक दैनिक छ। नागरिक दैनिकले पनि धेरै खबरहरू छापेको छ, विभिन्न मुद्दाहरूलाई उठाएर खबर छापेको छ। वायु सेवा निगम उच्च वित्तीय जोखिममा भनेर फेरि आजको नागरिक दैनिकले नै छापेको छ भने अरू खबर पनि छापेको छ। जसको नाममा पैसा आयो उसैलाई पत्तो छैन, आइएनजीओको दबावमा थन्क्यो सादर नीति भनेको छ। मैले थोरै जसको नाममा पैसा आयो उसैलाई पत्तो छैन भन्ने खबर चाहिँ यहाँहरूलाई थोरै पढेर सुनाउन चाहेँ। दात्री निकायले मानव अधिकार आयोगका नाममा उपलब्ध गराएको 5,37,90,000 रुपैयाँ अर्थ मन्त्रालयले कहाँ र कुन शीर्षकमा खर्च गर्यो भन्नेमा आयोग नै बेखबर छ भनेको छ। भने यसैमा विघटनको सङ्घारमा नेविसङ्घ भनेको छ भने पत्रकार आलमलाई जमानतमा रिहा गर्न आदेश भनेको खबर पनि कान्ति यही नागरिक दैनिकमै खबर छापेको छ।
पवनजी, यतिखेर मेरो हातमा गोर्खापत्र राष्ट्रिय दैनिक छ। गोर्खापत्र राष्ट्रिय दैनिकमा मन्त्री परिषदका निर्णय अब हरेक बिहिबार भनेर समाचार छापेको छ। मन्त्री परिषद बैठकबाट भएका निर्णय परिपक्व नभई सार्वजनिक हुँदा कार्यान्वयनमा केही अप्ठ्यारा आएकाले हरेक बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरिने भनेर समाचार छापेको छ। त्यस्तै गरेर राष्ट्रसङ्घको भूमिका प्रशंसनीय भनेर प्रमको समाचार हालेको छ। त्यस्तै गरेर द्वन्द्व पीडित परिवारलाई विशेष अधिकार भन्ने समाचार पनि छापेको छ पवनजी।
यति बेला मेरो हातमा नेपाल समाचार पत्र छ। नेपाल समाचार पत्रले पनि धेरै मुद्दाहरूलाई उठाएर आज समाचार छापेको छ। सरकारी रवैयाले निम्ताएको व्यथिति 1100 पक्की पुल अलपत्र भनिएको छ भने यसैमा सङ्घीय शिक्षा ऐनको मस्यौदा तयार, शिक्षकको न्यूनतम योग्यता स्नातक र स्नातकोत्तर, घुस खाने डिएसपी तारेखमा रिहा, यसैगरी निर्मलाका बाबुआमा बिरामी, सर्वोच्चमा मुद्दाको चाप झन्डै 21,000 फर्च्यौट हुन बाँकी भनेको छ। आजको समाचार पत्र दैनिकले मैले थोरै यो 1100 पक्की पुल अलपत्र चाहिँ थोरै मैले पढेर सुनाउन चाहेँ। निर्माणका लागि ठेक्का दिएका 1164वटा पुल सरकारले न्यून बजेट विनियोजन गर्दा वर्षौंदेखि अलपत्र परेको छ। बजेटको अभाव र ठेकेदारको ढिलासुस्तीका कारण 10 वर्ष अघि सम्पन्न हुनुपर्ने पुल अझै निर्माण हुन सकेको छैन भन्ने खबर छ।
नयाँ पत्रिका राष्ट्रिय दैनिकले सन्दीपले पुनः दिल्लीबाट आइपिएल खेल्ने भन्ने समाचार छापेको छ। यो आइपिएलले नेपालीहरूको लागि केही खुसी थपेको थियो, यो दोस्रो पटक थप्ने सम्भावना भएको छ। नेपाली स्पिनर सन्दीप लामिछानेले दिल्ली डेयरडेभिल्सबाट इन्डियन प्रिमियर लिग आइपिएल खेल्ने पक्का भएको छ। दिल्लीले नयाँ सिजनका आइपिएलका लागि रिटेन पुनः अनुबन्ध गरेको लिस्टमा सन्दीप समेत रहेका छन्। गत सिजनको अक्सनमा दिल्लीले सन्दीपलाई 20 लाख भारूमा किनेको थियो। उनले अन्तिम 3 खेलमा अवसर पाउँदा सनसनीपूर्ण प्रदर्शन गरेका थिए। यस सिजनमा पनि सन्दीपको पारिश्रमिक 20 लाखभन्दा माथि नै हुनेछ भन्ने समाचार छापेको छ पवनजी।
हामीले यहाँहरूलाई विभिन्न पत्रपत्रिकाको खबरहरूको जानकारी दियौँ। अाजकाे पत्रपत्रिका यहाँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला।
हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हाम्रा अन्य कार्यक्रमका बारेमा जानकारी प्राप्त गर्नका निम्ति स्क्रिनमा देखिएको बेल आइकन पनि दबाउनुहोला। हामीले यहाँहरूको सूचनाका निम्ति पत्रपत्रिकाका समाचारहरू लिएका हौँ र हामी दुईको यसमाथि भएका विशुद्ध टीका टिप्पणीहरू हुन्।
फेरि भोलि हामी यही समयमा उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ बितोस्। नमस्कार।
नमस्कार।